काला पानीमा नेपालको चन्द्र सूर्य अंकित महान राष्ट्रिय झण्डा फहराउनको निम्ति पनि हामी तयार छौँ, त्यहाँ पनि जाँदैछौँ। काठमाडौँ जस्तो 5वटा काठमाडौँ अट्ने भूगोललाई भारतले दुष्टतापूर्वक एउटा जाली झेली कपटी रकमी दुष्ट वाहियात किसिमको नक्साभित्र कैद गरेको छ। नरेन्द्र मोदीले उता जित्दा यता जितौरीको भतेर चलाउनेहरू अहिले कुन सातपत्रे दुलोमा लुकेका छन्? नेपालको नम्बर 1 मण्डलीय नेता कमल थापाको स्वर उच्च भएको छ। हामीलाई राष्ट्रियताको ट्युसन पढाइरहेका छन्। त्यसको प्रतिवेदनलाई डस्टबिनमा हाल्ने, च्यात्ने, गायब गर्ने काम त्यही मण्डलीय राष्ट्रवादी कमल थापाले गरेको छ। त्यसको कठालो समाउनुपर्छ, म यही भन्न चाहन्छु। अनि मण्डलीहरूको निम्ति राजतन्त्र नै सब कुरो। हामी धेरै लामो समयदेखि राष्ट्रियताको लडाइँमा छौँ, लुकेको छिपेको कुरा होइन। समय छोटो छ, केवल 5 मिनटभित्र मैले आफ्ना विचार र भावनाहरू, राष्ट्रभक्तिले ओतप्रोत भएका विचारहरू यहाँहरू समक्ष सम्प्रेषण गर्नुपर्नेछ। धेरै साथीहरूले हामीलाई सामाजिक सञ्जालमा पछ्याउनु भएको छ, युट्युबमा हेर्नु भएको छ, टेलिभिजनमा हेर्नु भएको छ, मिडियामा देख्नु भएको छ, राजनीतिक मोर्चामा भेट्नु भएको छ। राष्ट्रियताको हर लडाइँमा तपाईँहरूसँग हातेमालो गर्न हामी हमेसा आइरहेका छौँ, आइरहनेछौँ। केही दिनमा काला पानीमा नेपालको चन्द्र सूर्य अंकित महान राष्ट्रिय झण्डा फहराउनको निम्ति पनि हामी तयार छौँ, त्यहाँ पनि जाँदैछौँ। अनि धेरै अगाडि हाम्रा जुझारु विद्यार्थी साथीहरू, उहाँहरूको प्रतिनिधित्व गर्ने एकजना जुझारु नेता कमरेड योगेश भट्टराई अहिले मन्त्रीको रूपमा पनि सिंहदरबारमा लडाइँ लडिरहनु भएको छ, राष्ट्रियताको लडाइँ। उहाँहरूले काला पानी मार्च गरेर दिएको सन्देश आज पनि पुरानो भएको छैन। यहाँ राष्ट्र भनेको के हो भन्ने कुरो नेपाली जनतालाई बुझाइरहनु पर्दैन। तर ऐ रामविनय सरले भने जस्तै कतै हामी चिसा रगतका मान्छे त होइनौँ, खोइ हामी तातेको, खोइ जुरुक्क उठेको, सानो कुरा हो। हाम्रो प्राणभन्दा प्यारो देश नेपालको मुटु कलेजो भन्दा पनि महत्त्वपूर्ण अङ्ग कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको 374 वर्ग किलोमिटर भूभाग, अर्थात् काठमाडौँ जस्तो 5वटा काठमाडौँ अट्ने भूगोललाई भारतले दुष्टतापूर्वक एउटा जाली झेली कपटी रकमी दुष्ट वाहियात किसिमको नक्साभित्र कैद गरेको छ। नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतालाई ठाडै चुनौती दिएको छ। यो नेपाल राष्ट्रको महानता र गौरवलाई होच्याएको छ, हामीलाई अपमानित गरेको छ, लुटेको छ, कुटेको छ। त्यसकारण म आफ्नो आवाज बुलन्द गर्दै भन्न चाहन्छु, तपाईँहरूले पनि भन्नुहोला, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। यहाँहरूले पनि भन्नुहोला, भारतीय विस्तारवाद। धन्यवाद। साथीहरू, आज हामी यहाँ उपस्थित भएर दिल्लीमा शासन गरिरहेका मिस्टर नरेन्द्र मोदी, भारतका प्रधानमन्त्री, युद्धभन्दा चर्को नाकाबन्दी लगाइसकेपछि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपाका देशभक्त नेता, हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, पार्टीका श्रद्धेय अध्यक्षहरूले त्यतिखेर च्यालेन्ज गरिसकेपछि उनी वास्तवमै त्यतिखेर हामीलाई लागेको थियो उनले क्षमा याचना गर्नको निम्ति अलिकति आध्यात्मिक मान्छे हुन्, पशुपतिमा क्षमा पूजा गर्न आएका हुन् कि भन्ने हामीलाई आभास भएको थियो। होइन रहेछ साथी हो, यहाँ धर्मको आडमा यो देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्न वर्षायामका जुका जस्तो सल्लो लगाइरहेका मण्डलले राष्ट्रवादीहरूको आज नौनारी फत्रकै गलेको छ। नरेन्द्र मोदीले उता जित्दा यता जितौरीको भतेर चलाउनेहरू अहिले कुन सातपत्रे दुलोमा लुकेका छन्? तिनका राजा महाराजाहरूले कालापानी बुझाएको हो कि होइन? आज कमल थापा, नेपालको नम्बर 1 मण्डलीय नेता कमल थापाको स्वर उच्च भएको छ। हामीलाई राष्ट्रियताको ट्युसन पढाइरहेका छन्। कमल थापा, तपाईँले हामीलाई राजनीतिको विषयमा होला, तपाईँले अलिकति भोटो फटाउनु होला, हामी पनि पीएचडी स्कलर हौँ, हामीले पनि अन्तर्राष्ट्रिय राजनीति बुझेका छौँ, हामीले नेसनल सोभरेन्टी बुझेका छौँ, टेरिटोरियल इन्टिग्रिटीको महत्त्व बुझेका छौँ, स्वतन्त्रताको महत्त्व बुझेका छौँ, हाम्रो महान झन्डा कसरी बुलन्द गर्नुपर्छ भन्ने कुरा यो देशमा केवल देशभक्त कम्युनिस्ट र देशभक्त जनतालाई मात्रै थाहा छ। इतिहास साक्षी छ। म आज तपाईँहरूलाई एउटा पोल खोलिदिन्छु, धेरै मान्छेलाई थाहा छैन यो कुरा। कमल थापाले अब जता काफल पाक्छ त्यतै चरी नाच्छ टाइपले अहिले पार्लियामेन्टमा छैनन् र मात्रै, नत्र यो लोकेन्द्र बहादुर चन्दले कुनै समय जाजी मुर्साको संज्ञा दिएका कमल थापा जसो जसो बाहुन बाजे उसे उसे स्वाहा छेत्री हुन्, तर चरित्र त्यस्तो। मैले कुनै जाति विशेषलाई लक्षित गरेको होइन, सत्ताको निम्ति हाप र झाप गर्ने मरिहत्ते गर्ने कमल थापाले 2015मा जब लिपु लेकको बारेमा चाइनालाई भ्रममा राखेर भारतले ट्रान्जिट पोइन्ट बनाउने गरी सम्झौता गर्यो, त्यो डकुमेन्ट अनि त्यसको विषयमा तात्कालीन सरकारले एउटा विज्ञ टोली बनायो परराष्ट्र सचिवको नेतृत्वमा। त्यहाँ सीमाविदहरू हुनुहुन्थ्यो, अरू एक्सपर्टहरू हुनुहुन्थ्यो। त्यसको प्रतिवेदनलाई डस्टबिनमा हाल्ने, च्यात्ने, गायब गर्ने काम त्यही मण्डल राष्ट्रवादी कमल थापाले गरेको छ। त्यसको कठालो समाउनुपर्छ, म यही भन्न चाहन्छु। त्यो प्रतिवेदनको आधारमा कूटनीतिक लडाइँ हुन्छ। हेर्नुहोस्, मलाई ताजुब लागेको छ। तपाईँहरूलाई मैले धेरै समय छैन, केवल छोटो समयमा मभन्दा धेरै ध्यानी ज्ञानी बुजुर्ग ट्यालेन्टेड राष्ट्रभक्त देशभक्त होनहार नेताहरू, लेखकहरू, कविजीहरू, गायकहरू यहाँ बस्नु भएको छ। मैले केवल यति कुरा भनौँ, राजा महेन्द्र जतिखेर राष्ट्रियताको निम्ति नेपाली काङ्ग्रेसले देशको सिक्किमीकरण गर्यो भनेर उनले निरङ्कुशताको झन्डा उठाए अनि प्रजातन्त्रको अपहरण गरे, ठिक छ। त्यतिखेर उनले राष्ट्रियताको विषयमा केही काम गरेकै हुन्, कन्जुसाइ गर्नु पर्दैन त्यो कुराबाट। तर मण्डलले राष्ट्रवादको झन्डा उठाइरहँदा त्यो पञ्चायती तानाशाही शासन टिकाउनको निम्ति तिनै राजाले काला पानीमा भारतीय सेना बस्ने अनुमति दिएको हो कि होइन? केही इतिहास ढाँट्न सकिन्छ, दिउँसै रात पार्न सकिन्छ। त्यस विरुद्ध कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी, बरु नेपालको डाक्टर सन यात्सेन भनिने टङ्क प्रसाद आचार्यहरू लडेका थिए, इतिहास साक्षी छ। र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले युद्धभन्दा चर्को नाकाबन्दी खेपेर त्यसको प्रतिरोध गरेर आउनुभएको छ। अहिले फेरि हामीलाई नाजायज किसिमको ट्युसन अनि कोचिङ क्लास दिने सोख राख्ने मण्डलले राष्ट्रवादीहरू, तिमीहरूको अहिलेको राजाले यो देशको 65,000 हेक्टर जमिन मिचेको विषयमा पूर्व राजा भइसकेका छन्, तर तिमीहरूको निम्ति देवाधिदेव महादेव जस्तो अनि सारा कुरो ब्रह्मा विष्णु महेश्वर त्यही नारायण हिटीमै थियो। बाबा हामी बर्बाद भयौँ भनेर रोही कराई गरेका, राणा रुवाई गरेकाहरूलाई हामी चुनौती दिन चाहन्छौँ। 65,000 हेक्टर जमिन मिचिँदा यो देशमा नागरिकता विधेयक विरुद्ध नेकपाले एउटा स्ट्यान्ड लिँदा अनि नेपालको राष्ट्रियता संरक्षण गर्न कम्युनिस्टहरू अगाडि बढिरहँदा अनि भारतीय विस्तारवाद र साम्राज्यवादको प्रतिरोध कम्युनिस्टले गरिरहँदा अब योगी र मोदीको अगाडि पुगेर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा लम्पसार गर्ने, साष्टाङ्ग दण्डवत गर्ने, नाक रगड्ने, चौरको दुबो दाँतले टिप्ने को एउटा वक्तव्य आएको छ? नागार्जुनबाट कुनै वक्तव्य आएको तपाईँलाई थाहा छैन। त्यसकारण मैले कुनै गाली गलौज गरेको होइन। मिस्टर गगन थापा, विश्वप्रकाश शर्माहरूले पनि तिनका ठुला नेता कृष्ण सिटौलाले, अब विश्वप्रकाश र गगनले त यसो लिप सर्भिस स्वरूप यसो विज्ञप्तिको खोस्टो जारी गरेका छन्। कृष्ण सिटौलाले छिना मसिना विषयमा छिमेकीलाई चिनाउन पाइँदैन भनेर वक्तव्यबाजी गरेका छन्। म भन्न चाहन्छु, हामी कसैलाई गाली गलौज गर्न चाहँदैनौँ। आउनुहोस्, तपाईँहरू जुनसुकै किताको विचारको भए पनि हाम्रो निम्ति, हामी देशभक्त कम्युनिस्टको निम्ति तपाईँहरूलाई स्वागत गर्ने तयारी सधैँ रहन्छ। राष्ट्रियताको लडाइँमा हामी अगाडि बढ्नुपर्छ। हातमा हात काँधमा काँध मिलाउनको निम्ति, हातेमालो गर्नको निम्ति आह्वान गर्छौँ। म एउटा कुरा प्रष्टै भन्न चाहन्छु, शरीरमा एक थोपा रगत रहेसम्म, यो प्राण रहेसम्म, प्राणभन्दा प्यारो देश नेपाल, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्छौँ, शिरमा कफन बाँध्छौँ। परिआउँछ भने फेरि सीमा रक्षाको निम्ति हामी बन्दुक बोक्न तयार छौँ। डोनाल्ड ट्रम्पसँग हाम्रा हजारौँ सहमति छन्, तर मेक्सिकोबाट कुनै पनि अपराधीलाई हामी ढिम्किन दिँदैनौँ भनेर उनले पर्खाल लगाउने कुरा गरिरहेका छन्। यो देशको रक्षा गर्न, विकास गर्न, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, राष्ट्रियताको पक्षमा यदि पर्खाल लगाउनु पर्छ भने काँडेतार सीमा, हामीले सीमामा काँडेतार लगाउनु पर्छ भने, भिसा पासपोर्ट लगाउनु पर्छ भने त्यो कामको अगुवाई अरू कसैले होइन, यही नेकपाको सरकारले गर्नेछ। किनभने नेकपाको निम्ति सबैभन्दा ठुलो कुरो देश, नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र नै सर्वै सर्वा, अनि मण्डलहरूको निम्ति राजतन्त्र नै सब कुरो। त्यही भएर भुटानी राजा जस्तो बन्छौ बाबा हो, गद्दीमा ल्याइदेऊ, सारा राष्ट्रिय आत्मसमर्पणको ठेक्का हामी लिन्छौँ भनेर गिडगिडाइरहेका छन्। बिचराहरूलाई हामी राम राम भन्न सक्छौँ, कात थाप्न सक्दैनौँ। र अन्तिममा मैले यति कुरा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि यहाँहरूले बहुत सम्मानका साथ पटक पटक सम्झने, आदर गर्ने भेनेजुएलाका वर्ल्ड क्लास लिडर, विश्व प्रसिद्ध महान नेता, जसले बाराक ओबामालाई संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि Open Veins of the Latin America 5 Century of the Pillage of Continent भन्ने ल्याटिन अमेरिकी सभ्यतालाई गौरवान्वित गर्ने किताब उपहार दिनुभएको थियो। ह्युगो चावेजले जब भेनेजुएलाको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध अमेरिकाले दखलन्दाजी गरेको थियो, त्यतिखेर उहाँले पर्सना नन ग्राटा लगाएर त्यो दुष्ट दूतलाई खेदेको इतिहास हामीलाई थाहा छ। परिआउँछ भने हामी पनि त्यस्ता दूतलाई खेद्न पछि पर्दैनौँ। र यही कुरा भन्न चाहन्छौँ, रविश कुमार जसले भारतीय परराष्ट्र मन्त्रालयको तर्फबाट एउटा घटिया वक्तव्य, भिडियो स्टेटमेन्ट दिएका छन्, त्यसलाई हामी खारेज गर्छौँ, त्यस्तो नक्सा हामी जलाउँछौँ। हिजो हामीले भारतीय दूतावास अगाडि गएर खुलेआम त्यो जाली झेली कपटी दुष्ट वाहियात फाल्तु फजुल त्यो नक्सा रूपी दस्तावेजलाई छिया छिया पारेका छौँ, जलाएका छौँ। हामी आवश्यक पर्छ भने हर किसिमको नाला पानी लड्नको निम्ति, काला पानीको रक्षा गर्नको निम्ति तयार छौँ। 72 ठाउँमा सुस्ता, महेशपुर, काला पानी लगायत 72 ठाउँमा नेपालको झन्डै 65,000 हेक्टर, युरोपको भ्याटिकन सिटी भन्दा पनि ठुलो, एउटा देशैभन्दा ठुलो भूगोल मिचेको छ भारतले, ढुकुरे छाती लिएको छ। हामीलाई भारतसँग शत्रुताको कुनै सोख छैन। लिपुलेखको अपवाद बाहेक मित्र राष्ट्र चाइनाले अस्ति भर्खर महामहिम राष्ट्रपति सी जिनपिङको भव्यतापूर्ण भ्रमण भयो, केहीले स्यालो यहाँ मचाएका थिए, ऋणको धरापमा पर्ने हो, एम्बुसमा फस्ने हो। महामहिम चिनिया राष्ट्रपतिले 56 अर्ब अमेरिकी डलर, 56 अर्ब नेपाली रुपियाँ अनुदानमा दिनुभएको छ। लिपुलेखमा जुन मिस्टेक भएको छ त्यसलाई सच्याउनको निम्ति त्यतिखेरका विदेश मन्त्री, अहिलेका स्टेट काउन्सिलर याङ जेइजीले पनि प्रतिबद्धता गरेको कुरा हामीले कूटनीतिक च्यानलबाट थाहा पाएका छौँ। अनि सरकार के हेरिरहेको छ भनेर यहाँ केही चुनौती दिएका छन्। म भन्न चाहन्छु, सरकारको प्रधानमन्त्रीले मुकुन्देले जस्तो र तपाईहरुमा खल्ली बल्ली बचाउन मिल्दैन, यो त शान्ति बाटिका। कूटनीतिक लडाईँ हुन्छ, नक्साको आधारमा, दस्तावेजको आधारमा लडाईँ हुन्छ। यो रिङमा युगान्डा होली फिल्डमा माइक टाइसन भिडे जस्तो रिङमा भिड्ने कुरा होइन साथी। अनेरा सबैउ सडकमा आएको छ, देखिहाल्नुभयो। यो जुझारु, यो अत्यन्तै गौरवशाली इतिहास बोकेको राष्ट्रिय स्वाधीनताको पक्षमा राष्ट्रिय एकताको धरोहर थामेर अगाडि बढिरहेको जनसांस्कृतिक महासंघ आज सडकमा आएको छ र हामी निरन्तर लडिरहेको छौँ, कूटनीतिक मोर्चामा लड्छौँ। अहिले उहाँ आरसीजीले भन्नुभयो, हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन पनि तयार छौँ। हामी संयुक्त राष्ट्र सङ्घका बहुत पुराना राष्ट्र, बहुत पुरानो सदस्य, 1955 डिसेम्बर 6 मा हामी संयुक्त राष्ट्र सङ्घको सदस्य भएका हौँ। भारतीय सत्ताधारीलाई म चुनौती र एउटा आधिकारिक सूचना पनि यहाँबाट जारी गर्न चाहन्छु। अन्तिममा इतिहास पल्टाएर हेर्नुहोस्, नरेन्द्र दामोदर दास मोदी तपाईले एकचोटि नेपाल भन्ने देशको विषयमा राम्रोसँग अध्ययन गर्नुहोस्। जतिखेर तपाईहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहनु भएको थियो तपाईका पुर्खाहरू, जतिखेर भारत भन्ने देश सिमाना, त्यसको सिमाना दूर दूर क्षितिजसम्म नजर आउँदैन थियो, जतिखेर भारतीय सभ्यता भन्ने कहीँ कतै कुनै अस्तित्व थिएन, अथर्ववेद जो लाखौं वर्ष अगाडि लेखिएको पौराणिक दस्तावेज हो, त्यसदेखि चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेख छ। तपाईहरू मुगल सम्राटको दासानुदास हनुमान दास बनिरहेको बेला, तपाईहरू अंग्रेजको गुलाम भइरहेको बेला, यो सभ्य भव्य गौरवशाली देश, यो प्राणभन्दा प्यारो देश संसारमा एउटा अत्यन्तै गरिमामय राष्ट्रको रूपमा समृद्धि र विकास हासिल गर्ने गरी अगाडि बढेको थियो। म भन्न चाहन्छु, हामी प्रगतिशीलहरू, हामी देशभक्तहरू, हामी पहिला देशभक्त नेपाली, त्यसपछि कम्युनिस्ट। हामीले शिरमा कात्रो बाँधिसकेका छौँ। राष्ट्रिय स्वाधीनताको यो लडाईँ हामी जितेर छाड्नेछौँ। हामी न भारत परस्त, न चीन परस्त, न भारत विरोधी, न चीन विरोधी, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। तर हाम्रो राष्ट्रिय स्वाधीनताको सम्मान गर्नु पर्यो। एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। जननेता कमरेड मदन भण्डारीको बलिदान, कमरेड पुष्पलालले 10 पुत्र गल्लीमा बसेर नेपालको राष्ट्रिय स्वाधीनताको विषयमा देखेको सपना, त्यो सपनाहरू आज हामीलाई उपहार आएको छ। हाम्रा सम्माननीय नेताहरू, हाम्रा सम्माननीय प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्रीहरू, श्रद्धेय अध्यक्ष कमरेड, हाम्रो नेतृत्व पंक्ति हर हमेसा राष्ट्रियताको लडाईँमा अगुवाई गर्दै भव्यतापूर्वक अगाडि बढ्नेछ। आउनु साथीहरू, नेपाल जिन्दाबाद भनौँ। समाजवादी एक हातमा चन्द्र सूर्य अंकित महान नेपाली झण्डा र अर्को हातमा समाजवादको झण्डा लिएर यो देशको रक्षा र विकासको निम्ति, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा, राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र अखण्डताको पक्षमा, बतोल ब्रेक्टको भाषामा भन्नुपर्दा जुनकुरी धिपधिपे उज्यालो जस्तो लिएर बलिरहेको एउटा दीप जस्तै, अखण्ड दीप जस्तै हामी बलिरहनेछौँ। नेपाल आकाशमा चन्द्र सूर्य रहेसम्म बाँचिरहनेछ। यो महान राष्ट्रको स्वतन्त्रताको पक्षमा आफ्नो आवाज बुलन्द गर्दै 37 साल जस्तो भएर हातमा दही नजमाउने राष्ट्रिय स्वतन्त्रताको लडाईँ लड्ने संकल्प सहित यहाँ जम्मा हुनुभएका आदरणीय महानुभावहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु र भन्न चाहन्छु, हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ। धन्यवाद।